भक्काने थियो कि मैले त्यहाँ भन्न चाहिँ सक्दैन थिएँ होइन। जुनाको एक्टिङ मैले उसलाई गाली गर्दा कुट्दा तैँले यसो नगर भन्दाखेरि
शब्दले भन्दा बढी दृश्यले बोल्छ।
उहाँहरू बेहोस भएर 6-7 घन्टासम्म हामीले आइसियुमा राखेर अक्सिजन दिएर त्यो गरेर हामीले चाहिँ उहाँहरूलाई रिकभर गरेर पठायौँ।
एउटा पक्ष मात्रै बलियो भएर हुँदैन, सबै पक्ष बलियो हुनुपर्छ, त्यसपछि चलचित्र सफल हुन्छ।
मेरो चाह विदेशमा अटो जान्छ यो।
कन्टेन्ट बेस चाहिँ अहिलेको दर्शकले खोज्छन् जस्तो लाग्छ।
र कथावस्तुलाई नै दर्शकहरूले मन पराउनु भइराखेको छ, त्यस कारण चाहिँ म चाहिँ ढुक्क छु यो फिल्म चल्छ।
त्यो जुनै त्यस्तै थियो कि, अनि त्यसलाई त्यस्तो व्यवहार देखाउनै पर्यो, मैले नदेखाएर हुँदै भएन।
The Cinema Times, The Cinema Times.
एउटा नै मेरो क्वेसन है, विशेष गरी चाहिँ जुना हामीले यो फिल्मको नाम सुनि पनि रहेको हो होइन, र विशेष गरी अलिकति मार्मिक छ भनेर सुन्दै पनि आएको हो, तर यत्रो समय भइसक्यो नि त यो फिल्मको बारेमा सुनि मात्र रहेका थियौँ, च्यारिटी सोजहरू मात्र गरिरहनु भएको थियो। अहिले चाहिँ रिलिज गर्नको लागि आर्ट चाहिँ अब किनभने विशेष गरी चाहिँ अहिले केही समय अगाडि मात्र पूर्णबहादुरको सारङ्गीले जसरी चाहिँ देशभर रुवाउन पनि सफल भएको थियो होइन, त्यो कारणले गर्दा चाहिँ अलिकति आँट बढेको हो कि जुनालाई भन्ने चाहिँ हामीलाई दिमागमा आइरहेछ हो कि होइन, त्यो चाहिँ सुन्न चाहन्छु म।
सर्वप्रथम thank you so much क्वेसनको लागि, महत्त्वपूर्ण क्वेसन हो यो चाहिँ। हामीले एक वर्षभन्दा अगाडि मैले सामान्य जानकारी दाइ मेरो म एउटा हो, म म्युजिक भिडियो धेरै गरेँ, गरे तापनि फिल्मको लागि म नयाँ हो। दाइ म एउटा फिल्म बनाएँ, मैले योलाई चाहिँ यस्तो यस्तो भइराखेको छ, मैले यो अभियानको रूपमा यो न्यूनीकरणको निमित्त खासमा हाम्रो विकास भनेको सर्वप्रथम मलाई लाग्छ सोच विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो चेतना विकास भएन भने साँच्चीकै हामीले जति गरे पनि त्यो कुनै पनि लक्ष्य प्राप्ति गर्न सकिँदैन। त्यो हुनाले सोच परिवर्तन गर्न आवश्यक छ। त्यो सोच परिवर्तन गर्नका निमित्त मैले विभिन्न गाउँपालिकाहरूतिर कार्यक्रमहरू गर्दै गर्दा धेरैजना रुने, सबैभन्दा आज मैले सम्झिन चाहन्छु साहिलजी, उहाँ चाहिँ कलरको लागि बस्नु के अरे टिजरको लागि बस्नुभयो, उहाँ टिजरमा पनि रुनु भएको थियो कि सबैभन्दा कम दर्शक भनेको उहाँ एक्लै सिङ्गल बसेर हेर्नुभयो हो नि त, उहाँ पनि रुनुभयो भन्दा म अचम्म लाग्यो। र त्यो माहौल चाहिँ कस्तो भयो भने अब गाउँपालिकातिर देखाउँदै गर्दा धेरैजना रुने र रुँदा रुँदै बेहोस हुने, बढी कस्तो भने हाम्रो लगभग मलाई लाग्छ 25-30 मिनट पछाडि मान्छेहरू रोइराखेका हुन्छ कि दर्शकहरू हेर्ने जाने रोइराखेका हुन्छ। त्यो रुनु बढी रुँदाखेरि चाहिँ उहाँहरूलाई रोको रोइ रोको रोकै गर्दा टाउको दुख्ने होइन, त्यो त्यस्तो खालको समस्याले गर्दा उहाँहरू बेहोस भएर 6-7 घन्टासम्म हामीले आइसियुमा राखेर अक्सिजन दिएर त्यो गरेर हामीले चाहिँ उहाँहरूलाई रिकभर गरेर पठायौँ। अनि दाइ यस्तो यस्तो भएको छ भनेर मैले दाइलाई चाहिँ थोरै जानकारी मात्र गराउन पुगेको थिएँ मैले दाइलाई। अनि म जस्तो मान्छेले होइन, हामी जस्तो अब मैले त सबैजना हामी नयाँ न्यू कमर्स हो नि त, न्यू कमर्स भएको हुनाले हाम्रो मुभी कसले मन पराइदिएला भन्ने हामीले त्यो सोचेर मैले चाहिँ यसो जानकारी गराउँछु भनेर दाइले हालिदिनु भयो। त्यसको लागि thank you so much दाइ, प्रकाश दाइ। अनि उहाँले हालिदिँदै गर्दा धेरैजनाले यो मुभीलाई हलमा ल्याउनुपर्छ भनेर सहयोग गर्नेको रूपमा लाग्नुभयो। तर मलाई के लाग्यो भन्दाखेरि होइन, हामीले हलमा रिलिज गरेर दुई पैसा कमाउँदैमा हामीले यो चेतनाको विकास कहिल्यै पनि हुन सक्दैन। यो चेतनाको विकास काठमाडौँमा हेरौँ विकास भनिन्छ, तर काठमाडौँमै गइरहेर हेर्ने हो भनेदेखि आज पनि काठमाडौँमा जस्तो बालविवाह, हिंसा, महिला हिंसा, बाल यौन दुर्व्यवहार, श्रम शोषण होइन सबै यहाँ बढेको छ। त्यसको कारणले गर्दाखेरि यो चेतनाको विकासको निमित्त म खासमा च्यारिटी सो विशेष सोका लागि चाहिँ म धेरैवटा स्थानीय पालिका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ मैले दौडान गरेँ। अझै पनि हामीलाई थप कार्यक्रमहरू आएको छ।
अग्रज कलाकारको कुरा पनि अझ मजा विशेष गरी सुन्न मन लाग्छ होइन। विशेष गरी कलाकारिता गरिरहेको परिप्रेक्ष्यमा चाहिँ यस्तो कम कलाकार हुनुहुन्छ जसले चाहिँ समाजको सामाजिक कथा विषयवस्तुमा अझ बढी ध्यान पुर्याउने गरी या फिर त्यो पात्रलाई जीवन्त अभिनय गर्नुहुन्छ होइन। र तपाईँलाई हामीले त्यसरी हेर्दाखेरि हुन्छ नि, यो फिल्डमा हामीले पत्रकारिता गरिरहँदाखेरि पनि एउटा मान सम्मानको नजरले पनि देखिन्छ होइन। तर यो काम गरिरहँदाखेरि काहीँ न काहीँ कतै न कतै होइन हाम्रो समाजले चाहिँ सामाजिक घटनालाई चाहिँ कम मन पराएको जस्तो तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन कलाकार भएको हिसाबले चाहिँ?
यस्तो कुरामा शब्द अघि नै मैले भने, शब्दले भन्दा बढी दृश्यले बोल्छ। अब हामीले चरित्रलाई प्रदर्शन गर्ने हो चरित्र त्यहाँ समाजको एउटा विषयवस्तु उठान गर्ने हो र त्यसलाई चलचित्रको माध्यमबाट स्टोरी टेलिङ भनिन्छ, त्यो पब्लिकमा भन्ने हो। अब त्यो कति कुशलतापूर्वक भन्ने त्यो निर्देशकको आफआफ्नो प्रकार हुन्छ। अब त्यही प्रकार मध्येमा यो पनि एउटा प्रकार हो। हिजो सुरुमा अहिले अघि तपाईँले उल्लेख गरिहाल्नुभयो पूर्णबहादुर सारङ्गीको कुरा। हिजो पूर्णबहादुर सारङ्गी अब सुरुमा हलवालाहरूले दिएकै थिएनन्, सो नै दिएका थिएनन्, तर पब्लिकले चाहेपछि मन परेपछि स्वाभाविक उहाँहरूले बढाउनु भयो, सो बढाउनु भयो। भनेपछि त्यस्तै यो चलचित्र पनि हामीले चरित्र यो हो भन्ने बुझिसकेपछि त्यसलाई हामीले सकभर आफ्नो इमान्दारीपूर्वक अथवा क्षमताले भ्याएसम्म हामीले गर्ने हो। अब त्यसमा निर्देशकीय क्षमता पनि जोडिन्छ, त्यसलाई अवसर दिनुपर्छ, क्यामेराको फ्रेम त्यस्तो मिल्नुपर्छ, अनि मात्रै त्यो प्रदर्शनीमा जान योग्य हुन्छ। भनेपछि यो समग्र विषय नै हो चलचित्र भनेको। यो समग्र विषय कुनै एउटा पक्ष मात्रै बलियो भएर हुँदैन, सबै पक्ष बलियो हुनुपर्छ, त्यसपछि चलचित्र सफल हुन्छ।
यता सरलाई सोधौँ है, विशेष गरी आफूले लगानी गरिरहेको चलचित्र त्यो आर्थिक हिसाबले होस् या फिर हुन्छ नि भौतिक हिसाबले या फिर हुन्छ नि आफ्नो समयको हिसाबले किन नहोस् होइन, कुनै चलचित्र बनाइसकेपछि त्यो पनि विशेष गरी सामाजिक कथा विषयवस्तुलाई उठा काहीँ न काहीँ कतै न कतै हुन्छ नि मान्छेहरूको कान कानमा पुगिरहेछ कि छैन होइन, या फिर दर्शकहरू हेर्न आउँछन् कि आउँदैनन्, अझ विशेष गरी हल लिनु पर्यो, पत्रकारहरूसँग कुराकानी गर्दाखेरि पनि त्यहाँ पनि एउटा खर्चको माहौल एउटा छुट्टै छ, अलिकति खर्चिलो भइसकेको छ नि त। जब तपाईँहरूले सायद अहिले जुन बेला फिल्म बनाउनु भयो त्योभन्दा बढी खर्च त अहिले पनि भइरह होला तपाईँहरूको होइन। त्यो हिसाबले चाहिँ बरु यसरी फिल्म रिलिज गर्नुभन्दा चाहिँ फेस्टिभलतिरै ताकौँ, अझ विशेष गरी चाहिँ विदेशीहरूले चाहिँ यस्तो कथाहरू त अझ बढी मन पराउँछन् भन्ने त्यो सोच चाहिँ आएन।
धन्यवाद। त्यो सोच अब खासै आएको भए त यो फेस्टिभलमा जान्थ्यो पनि होला सायद। धेरैवटा देशबाट हाम्रो अब आफन्त साथीभाइहरू अमेरिका लगायत विभिन्न देशहरूमा हुनुहुन्छ। अब ओस्कारमा हालौँ, यसमा हालौँ, उसमा हालौँ, विभिन्न फेस्टिभलहरूमा चाहिँ यो लैजाउँ, ल्याउनुहोस् भनेर चाहिँ त्यो खालको नभन्नु भएको होइन। जब रजतपटमा हाम्रो कार्यक्रम आयो त्यतिखेर अत्यन्तै धेरै चाहिँ यो मन पराइएको थियो भनौँ न। अनि खास मेरो इन्टेन्सन चाहिँ के हो भने अब यो तपाईँले सोध्नुभयो कमर्सियली फिल्म पनि होइन, सोसियल मुभी हो। लगानी मेकिङमा भन्दा अहिले उसमा पनि त्यसमै लगानी बढी परिरहेको हुन्छ। मेरो विदेशमा अटो जान्छ यो, जस्तो नेपाली हलमा प्रदर्शन भइसकेपछि यो विदेशहरूमा नजाने भन्ने त चाहना सिलसिलाबाट जाउँ। अब पैसाको पछि लागेको भए सायद धेरै पटक गइन्थ्यो पनि होला। पैसाले धेरै दुःख अहिले बजारमा देशैभरि दुःख छ नि त, तैपनि यो चाहिँ नि देशमै पहिला देखाउनु पर्यो, देखाउँ र दर्शकहरूले अहिले यो टाइपका सोसियल टाइपका मुभीहरू, यस्तो टाइपको व्यथाहरू रुचाइरहेका पनि छन्। र यतिखेरको सन्दर्भमा हामीले यो फिल्मलाई हलमा लगाएपछि, नेपाली हलहरूमा लगाएपछि अनि जहाँ जहाँ जान्छ डिमान्ड अनुसार लैजाउँ भन्ने चाहनाले नै अहिलेसम्म चाहिँ हामी त्यसरी नै रोकिएको हो।
लगानी गरिसकेपछि सुरक्षित हुने मन त हुन्छ होला नि त। अहिले जुन हिसाबले तपाईँहरू प्रमोसनमा लागिरहनु भएको छ, पैसा आफूले जुन लगानी गरेको छ त्यो बच्छ भन्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ त्यो चाहिँ सुनौँ।
म ढुक्क छु यसमा चाहिँ। किन ढुक्क छु? ढुक्क भने अब यसमा ढुक्क छैन, म एकदम डाउट छ म भन्दै म ढुक्क पनि छु। किन भन्दा फिल्म बनाएर 5-6 वर्ष भइसक्यो, अलि अगाडि नै बनाएको हो। पूर्णबहादुर सारङ्गी त्यो बिचमा बनिकन चलिसक्यो, हामीले त त्योभन्दा पहिला बनाएको थियो, प्रदर्शन मात्रै अहिले गरेको हो नि त। त्यो भएर लगानीको हिसाबले मलाई के लाग्छ भने यो हरेक अभिभावक र बच्चाले यो हेर्छन् नै, किनभने यसले एउटा त्यो सन्देश फ्यामिलीमा दिन्छ नै। र अहिले चाहिँ त्यो टाइपको बच्चाहरूलाई शिक्षा दिने के त भन्दा स्कुलहरूको धेरै शिक्षा विद्यालयहरूमा पनि हामीलाई त्यही कुराहरू उहाँहरूले भन्नुभयो कि हाम्रो कोर्समा पढाउनु पर्ने कुराहरू तपाईँहरूले एउटा चलचित्रको माध्यमबाट देखाइदिनु भयो, यो त हरेक स्कुलमा देखाउनुपर्छ अभिभावकसहित राखेर भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि यो यसले लगानी नउठाउने अथवा अगाडि नबढ्ने, सफल नहुने भन्ने चाहिँ मलाई लाग्दैन। यो सफल त 100% हुन्छ, किन यो टाइपको कन्टेन्ट अहिले कन्टेन्टमा चाहिँ नि यस्तो टाइपको कन्टेन्ट चाहिँ चलिरहेको पनि छ र हेर्नु पनि पर्छ। आफ्नो देशको आफ्नो माटो सुहाउने आफ्नो परिवेशको फिल्म त हेर्नै पर्यो नि, होइन र? हेर्नु पनि हुन्छ र यो सफल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्तै छु।
अब यतातिर क्रमबद्ध रूपमा जाऊँ है।
विशेष गरी चलचित्र बनिरहँदाखेरि चाहिँ दर्शकहरूले मेन खोज्ने भनेको विषयवस्तु, त्यस पछाडि को कलाकार छ भनेर सोच पनि आउँछ होइन। कलाकार भएकै हिसाबले चाहिँ सोधिरहेको छु मैले होइन। कहीँ डर हुन्छ कि हुँदैन रहेछ, किनभने नाम चलेको कलाकार कोही नहुँदाखेरि या फिर हुन्छ नि दर्शकहरूले खोजेको कलाकारहरू नदेखिँदाखेरि न दर्शकहरूसँग चाहिँ अलिकति हुन्छ नि फिल्म मन पराउने हो कि होइन, आफू कलाकार भएको हिसाबले पनि आफ्नो काम त देखाउँ, सबै दर्शकहरूलाई देखाउँ भन्ने त्यो एउटा लोभ हुन्छ नि त। त्यो चाहिँ तपाईँहरूलाई छ कि छैन क्रमबद्ध रूपमा सबै कलाकारहरूलाई?
धेरै धेरै धन्यवाद। त्यो चाहिँ डर चाहिँ पक्कै मलाई पनि एकदमै धेरै चाहिँ छ होइन। र अर्को कुरो चाहिँ के हो भने हाम्रो समाज यति धेरै विकसित भइसक्यो कि अहिले को छ भन्दा नि त्यसको विषयवस्तु के छ भन्ने कुरो चाहिँ अहिलेको यङ छन्, अहिलेको पुस्ताले चाहिँ सँग भन्दा पनि विषयको उठान चाहिँ कस्तो छ भन्ने त्योतिरको त्यो टाइपको फिल्महरू चाहिँ धेरै ठाउँमा चलेको, जस्तै हामी धेरै अवार्ड अघि नै हजुरले जस्तो अवार्डमा चाहिँ नामै नचलेका एक्टरहरूले चाहिँ अवार्ड जितिरहेका छन्। भनेको अर्थ के हो भने कन्टेन्ट बेस चाहिँ अहिलेको दर्शकले खोज्छन् जस्तो लाग्छ। त्यो भएको कारणले डर त अभियसली लाग्छ, किन भन्दा मिडियाले पनि तपाईँको त्यो अनुहारै बिकेको अनुहार खोज्नुहुन्छ होइन। हरेक सेक्टरमा चाहिँ बिकेकै अनुहार खोजिरहँदाखेरि एउटा चाहिँ अर्को विश्वास चाहिँ के छ भने कन्टेन्ट चाहिँ आजको समाज, आजको युवा पुस्ताले मन पराउँछ भन्ने चाहिँ मलाई एकदमै धेरै ठुलो आशा छ।
ओके, सरलाई पनि त्यही क्वेसन।
मलाई चाहिँ अब कलाकार यो फलानु यो स्टार भन्दाखेरि पनि मेन चाहिँ कथावस्तु कस्तो हो र कथावस्तुलाई नै दर्शकहरूले मन पराउनु भइराखेको छ। त्यस कारण चाहिँ म चाहिँ ढुक्क छु यो फिल्म चल्छ भनेर।
यता छुच्ची जेठानीलाई पनि यस्तो छुच्ची बन्नु जरुरी थियो?
नमस्ते। कथाले त्यस्तै माग्यो, त्यस्तै भन्नु पर्यो।
सासूभन्दा कडा छ त
भाउजू हो म, उसको चाहिँ जेठानी, उहाँको चाहिँ खै कहाँ गयो त्यो भाइ, उसको चाहिँ भाउजू, हामी दुईजना चाहिँ पिआर छौँ होला है त्यहाँ।
भाउजू। अनि किन सासूकै जस्तो बेहोरा देखाउनु भयो त?
मैले त्यहाँ देखाउनै पर्ने थियो क्या, त्यस्तो त्यो जुनै त्यस्तो थियो कि, अनि त्यसलाई त्यस्तो व्यवहार देखाउनै पर्यो मैले, नदेखाएर हुँदै भएन।
हजुर, तपाईँलाई चाहिँ त्यही अहिलेको क्वेसन, चिनेको फेस कलाकार अलि त्यसले गर्दाखेरि चाहिँ ले आफ्नो काम कसरी हेर्नु होला भन्ने चाहिँ के छ?
हजुर, म चाहिँ यो विषयमा एकदम ढुक्क छु। पहिलो कुरो त काम गर्न सक्ने कलाकार क्या, कुन क्यारेक्टर कसले गर्न सक्छ भनेर छनौट पनि एकदम राम्रोसँग गर्नुभएको छ होइन। अनि मलाई पनि लाग्छ, म चाहिँ बाल स्पष्ट भन्नुपर्दा बाल कलाकारदेखि नै आएको हो यो क्षेत्रमा होइन। अहिले जति सङ्घर्ष गरेर आज यो ठाउँसम्म आइपुग्दा पनि अब त्यहाँ एउटा छुच्ची नेगेटिभ क्यारेक्टर छ होइन। अब त्यो छुच्चो क्यारेक्टर गर्दा आफूलाई त्यो सुटमा काम गर्न जाँदा पनि क्या, त्यो जुना हाम्रो सिनहरू हुन्थ्यो नि त होइन, कति सिनहरू त्यसरी खिच्दै गर्दा मलाई एकदम मन कस्तो भक्कानिन्थ्यो क्या, त्यसलाई पिट्नुपर्ने सिन थियो होइन। अनि यो त्यो अर्को भाइले भातको थालै बङ्गै टाउकोमा हानिदिने सिन थियो, अनि मलाई खटपट हुन्थ्यो नि, उसको त पेट बोकेकोलाई बाबा भन्दै हक गरे हुन्थ्यो नि, मैले चाहिँ बाहिरबाट ओ जुना यसो गर्ने, यसो गर्दा राम्रो हुन्छ भनेर भन्थ्यौँ क्या हामी, त्यसरी गरे हुन्थ्यौँ। उसको सिन देखेर अनि घरिघरि म आफै रुन्थेँ क्या, त्यसो गर्थेँ नि। हामीले बेस्ट त्यो कथामा त्यो क्यारेक्टरमा जस्तो मैले जुन छुच्ची क्यारेक्टर एउटा जेठानी एउटा भाउजूको अभिनय मैले त्यहाँ चाहिने जस्तो जीवनजीले जसरी हामीलाई त्यो कथामा यो क्यारेक्टर फिट हुन्छ है भनेर लिनुभएको छ, त्यसलाई चाहिँ मैले 100% नै न्याय गरेको छु जस्तो मलाई चाहिँ लाग्छ। यो मेरो आफ्नो भोगाइ हो र म एकदम ढुक्क पनि छु। जुना मुभी होइन एकदम राम्रोसँग चल्छ र म सम्पूर्ण के अरे दर्शकहरूलाई पनि अहिले अब हाम्रो न्युज त आइहाल्छ होइन, उहाँहरूलाई पनि जुना मुभी यस्तो हल्लाको भरमा होइन एकदम स्पेसली राम्रो बनेको छ। मन मुटु मस्तिष्क ध्यान जति सबै त्यो मुभीको सानो टिजर टेलर हेर्नुभयो भने पनि हजुरहरूले पाउनुहुनेछ। मुभीमा काम गर्दा गर्दै हामी सुट गर्दा गर्दै म आफै पनि रोएको छु क्या, जुन त्यो डायलगहरू हुन्छ हरेक कुराहरू मलाई एकदमै भक्काने थियो क्या, मैले त्यहाँ भन्न चाहिँ सक्दैन थिएँ होइन। त्यो जुनाको त्यो मैले उसलाई गाली गर्दा कुट्दा तैँले यसो नगर भन्दाखेरि मलाई हामी सिनमा काम त गर्थ्यौँ, गर्दाखेरि गाह्रो भई भई काम गर्थ्यौँ, किनभने हाम्रो एक्ट हो, एक्ट त हामीले गर्नै पर्छ होइन। त्यही भएर पनि यो अघि उहाँले कसले सोध्नु भएको थियो एउटा, तपाईँहरूले कथा स्टोरी भन्दा पनि आँसुहरू जस्तो रोएर रोदन देखाएर यो के अरे फिल्मलाई आफूतिर तान्न खोज्नु भएको हो कि भनेर त्यसरी अघि हजुर कसले सोधिसकेको थियो होइन। तर यो कदापि केही पनि होइन, यो हाम्रो मनदेखि नै हजुरहरूले गएर फिल्म हलमा हेर्न सक्नुहुनेछ। एकदम बेस्ट, यति राम्रो फिल्म बनेको छ। जसरी हजुरले अस्ति नै पछिल्लो समय पूर्णबहादुरको सारङ्गी एकदम मन पराइदिनु भएको थियो। हामी कलाकार भएर उहाँको फिल्म पनि हेर्न गएँ, एकदम राम्रो लाग्यो। अझ हामीले गरेको कामहरू अझ बेस्ट होस् भन्ने चाहना छ। जय नाटेश्वरी।